संसदीय समितिले माग्यो मणिपाल किनबेचको सम्झौता। सत्ता गठबन्धनको बैठक अध्यादेशबारे तत्काल निर्णय गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह। कमजोर अनुसन्धानले अपहरणका आरोपीले पाए सफाई। शिक्षा समितिको निर्देशन, चीनमा इन्टर्नसिप गर्न बाँकी रहेका विद्यार्थीलाई चीन पठाऊ। तालिबानको आततायी शासन, अपहरणका आरोपीलाई मारेर सार्वजनिक स्थानमा झुन्डायो। नेपाल प्रहरीका 11 जना सम्पर्कविहीन, हेडक्वार्टरले जारी गरी सूचना। नेपाल र ओमान बीचको मैत्रीपूर्ण फुटबल खेल आज हुँदै। एमाले केन्द्रीय समितिको बैठक, केपी ओलीको जवाबपछि प्रतिवेदन पारित गर्ने तयारी। 29 क्विन्टल सुन तस्करीको मुद्दाको अन्तिम सुनवाई आजदेखि। शेरबहादुर देउवाको गृह जिल्लामा 28 वर्षीय जोशी नगर सभापति विजयी। विद्यार्थीहरू एमालेलाई धुलो चटाउन दिन कुरेर बसेका छन् भन्दै रञ्जित तामाङको भनाई। कृष्णबहादुर महरा भन्छन्, एमसीसी कुनै हालतमा पास हुँदैन। काठमाडौँ महानगरका विद्यालय आजदेखि सञ्चालन हुँदै। गौतम बुद्ध विमानस्थलको काम विलम्ब गरे मान्ने हुने छैन भन्दै विष्णु पौडेलको भनाई। 12 मुलुकका नागरिकले नेपालमा अनराइभल भिसा नपाउने, दुर्गेसँग टिकटक लाइभमा आउँदा गल्ती भएकै हो भन्दै गरिमा शर्माले भनिन्। पल्पसा भन्छन्, धेरै ठिक भए, अब मृगौला प्रत्यारोपणको पर्खाइमा छु। मन्त्री परिषद विस्तारमा अध्यादेशको अर्को गठबन्धनको बैठक निष्कर्षविहीन। कक्षा 12 को नतिजा तिहारपछि मात्र प्रकाशित हुने। आज देशभरका विभिन्न स्थानमा वर्षाको सम्भावना। सोमबारदेखि काठमाडौँमा भेरोसेल खोपको पहिलो मात्रा दिइने। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाकसी तपाईहरुमाझ आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, तालिबानले अफगानिस्तानको हेरात सहरमा अपहरणमा संलग्न रहेको आरोपमा रहेका 4 जनालाई मृत्युदण्ड दिएर उनीहरूको शव सार्वजनिक स्थानमा झुन्डाएको बताएको छ। बीबीसीका अनुसार तालिबानका एक अधिकारीले अफगानिस्तानमा यसअघिको तालिबानको शासनकालमा जस्तै सार्वजनिक स्थलमा मृत्युदण्डको व्यवस्था लागू हुन सक्ने बताएको केही दिनमा नै तालिबानले सार्वजनिक स्थानमा शव झुन्डाउन थालेको हो। आज जजिराले भने हेरातमा 4 जनालाई मृत्युदण्ड दिएको भए पनि एकजनाको शव मात्र झुन्डाएको बताएको छ। तालिबानले मृत्युदण्ड दिएका मानिसहरूमाथि एक व्यवसायी र उनका छोरालाई अपहरण गरेको आरोप रहेको थियो। स्थानीयका अनुसार हेरात सहरको केन्द्रमा एकजनाको शवलाई क्रेनमा झुन्डाइएको थियो। हेरातका एक व्यापारी वाजिर अहमद सिद्दिकीले अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपीसँगको कुराकानीमा चारवटै शव ल्याइएको भए पनि उक्त स्थानमा एउटा शव मात्र झुन्डाएको र अन्य 3 शवको सहरको अन्य स्थानमा झुन्डाउनको लागि लगेको बताएका छन्। हेरातका डेप्युटी गभर्नर मैलावी साहिरले अपराधीहरूलाई निरुत्साहित गर्न शवहरू झुन्डाइएको बताएका छन् भने उनका अनुसार तालिबानले एक व्यवसायी र उनका छोराको अपहरण भएको थाहा पाएसँगै छुट्याउने क्रममा भएको दोहोरो झडपमा उनीहरू मारिएका थिए। यद्यपि उनीहरूको मृत्यु कसरी भएको थियो भन्ने स्वतन्त्रता रूपमा पुष्टि हुन सकेको छैन भन्दै बताइएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएको एक भिडियोमा क्रेनमा झुन्डाइएको शवको छातीमा अपहरणकारीलाई यस्तै सजाय हुनेछ भन्दै लेखिएको छ। अगस्त 15मा तालिबानले अफगानिस्तानलाई आफ्नो कब्जामा लिएपछि उसले यसअघिको शासनकालभन्दा यसपटक तालिबानको शासक फरक हुने र मानवाधिकार तथा महिला अधिकारको रक्षा गरिने बताएको छ। यद्यपि त्यसयता मानवाधिकार उल्लङ्घनका धेरै घटनाहरू भने आइसकेका छन्। विशेष गरी तालिबानको आततायी शासन अपहरणका आरोपीलाई मारेर सार्वजनिक स्थानमा झुन्डाइएको छ। दर्शकबन्धु, गत साउन महिनादेखि सम्पर्कमा नरहेका 11 जना प्रहरी प्रधान कार्यालयले 7 दिनभित्र सम्पर्कमा आउन सूचित गरेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले गैरहाजिर भएकाहरूको नामावली आइतबार सार्वजनिक गरेको छ र उनीहरूलाई बाटोको म्याद बाहेक 7 दिनभित्र सम्पर्कमा आउन भनेको छ। तोकिएको अवधिभित्रमा सम्पर्कमा नआए सेवाबाट हटाउने चेतावनी समेत दिएको छ। आफूखुसी गैरहाजिर हुनेहरूमा जिल्ला प्रहरी कार्यालय बर्दिया दरबन्दी भएका प्रहरी नायब उपरीक्षक चन्द्रदेव जोशी लगायत छन्। कैलालीको गोदावरी घर भएका जोशी गत साउन 24 गतेदेखि सम्पर्कमा नरहेको प्रहरीले जनाएको छ। यसैगरी प्रहरी हवलदारहरू हरिभक्त राई, शिवबहादुर जर्गा मगर, सुमन भण्डारी, खगेन्द्र थापा मगर, वीरबहादुर भण्डारी, विनोद बुढा छेत्री, अनिल कुमार गुरुङ, पदमबहादुर श्रीस, डम्बर दियाल पनि सम्पर्कमा नरहेको प्रहरीले जनाएको छ। विशेष गरी नेपाल प्रहरीका 11 जना सम्पर्कविहीन भएका छन् भनी हेडक्वार्टर्सले सूचना जारी गरेको छ। दर्शकबन्धु, साफ च्याम्पियनसिपको तयारीका लागि हाल कतारमा बन्द प्रशिक्षणमा रहेको नेपाल राष्ट्रिय फुटबल टिमले आज ओमानसँग मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल र ओमान बीचको खेल कतारको दोहा स्थित कतार युनिभर्सिटीको मैदानमा हुनेछ भने खेल स्थानीय समयअनुसार बेलुका 7 बजे, नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ भन्दै बताइएको छ। मालदिप्समा हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले ओमानसँग खेल्न लागेको हो भने नेपाली टोली कतारबाटै सोमबार मालदिप्स जानेछ। नेपालले यसअघि घरेलु मैदानमा भारतसँग दुई मैत्रीपूर्ण खेल समेत खेलेको थियो। साफ च्याम्पियनसिपको 13औं संस्करण आगामी अक्टोबर 1 देखि 16, असोज 15 देखि 30 गतेसम्म मालदिप्समा आयोजना हुनेछ। नेपालले पहिलो दिनै आयोजक मालदिप्ससँग खेल्नेछ। यसपटक साफमा 5 मिनेट सहभागी छन्। सिंगल राउन्ड रोबिन लिगपछि दुई शीर्ष टिमबीच अक्टोबर 16 देखि असोज 30 मा फाइनल खेल हुनेछ भन्दै बताइएको छ। विशेष गरी नेपाल र ओमान बीचको मैत्रीपूर्ण फुटबल खेल आज हुने भएको छ।
दर्शकबन्धु, मोरङ उर्लाबारीका सनम साक्य हत्या प्रकरणको अनुसन्धानका क्रममा खुलेको 38 क्विन्टल सुन तस्करी प्रकरणको मुद्दामा आजबाट अन्तिम बहस हुँदैछ। जिल्ला अदालत मोरङमा आजबाट अन्तिम बहस हुने भएको हो भने तस्करीको 33.5 किलो सुन गायब भएपछि तस्करको समूहको यातनाका क्रममा 2074 साल फागुन 18 गते मोरङको उर्लाबारी नगरपालिका 1मा साक्यको मृत्यु भएको थियो। हत्याको अनुसन्धानका क्रममा सुन तस्करीको र्याकेट पत्ता लागेको थियो भने करिब 4 वर्षअघि दर्ता भएको साक्य हत्या तथा सुन तस्करीसँग सम्बन्धित मुद्दाको अन्तिम बहस जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासमा हुनेछ। आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी, पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान गरेर चारवटा शीर्षकमा 2075 वैशाख 19 गते उच्च पदस्थ प्रहरीसहित 63 जना विरुद्ध मुद्दा दायर भएको थियो। दुई पटक पूरक अभियोग मार्फत 77 जनालाई प्रतिवादी बनाइएको छ भने सो मुद्दामा 17 अर्ब 1 करोड 80 लाख 71 हजार 400 रुपियाँ बराबरको 37,79,563 ग्राम करिब 38 क्विन्टल सुन अवैध रूपमा आयात गरिएको दावी समेत गरिएको छ। सुन तस्करी मुद्दाका 77 प्रतिवादी मध्ये 22 जना अझै फरार रहेका छन्। प्रहरीले पक्राउ गरेका र अदालतमा आफै हाजिर भएका 55 जना मध्ये अधिकांश धरोटीमा छुटेका छन्। विशेष गरी 38 क्विन्टल सुन तस्करी मुद्दाको अन्तिम सुनवाई आजदेखि हुने भएको छ। दर्शकवृन्द, अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले विद्यार्थीहरूले एमालेलाई धुलो चटाउन दिन कुरेर बसेको बताएका छन्। बिहिबार कास्कीको लामाचौरमा आयोजित अखिल क्रान्तिकारी गण्डकी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै तामाङले आउँदो सबै निर्वाचनले एमाले भारतीय संगठन अनेरास्ववियुको औपचारिक विदाई गर्ने जिकिर समेत गरेका छन्। केपी ओलीको पटक पटकको प्रतिगमनकारी कदमलाई साथ दिएर एमाले निकट अनेरास्ववियुले विद्यार्थी आन्दोलनमाथि कालो पोतेको आरोप लगाउँदै तामाङले भनेका छन्, मुलुकभरका शैक्षिक संस्थाहरूमा विद्यार्थीहरू हिसाब किताब गरेर बसिरहेका छन्। आउँदो सबै निर्वाचनमा प्रतिगमनको मतियार बनेको अनेरास्ववियुका निम्ति अन्तिम निर्वाचन हुनेछ भन्दै बताइएको छ। आउँदो निर्वाचनमा गाउँ गाउँका जनता एमालेलाई धुलो चटाउने दिन कुरे जस्तै लाखौं विद्यार्थीहरू अनेरास्ववियुको विदाईको निम्ति सोभियु चुनावको मिति कुरेर बसेको समेत बताएका छन्। कार्यक्रमलाई अखिल क्रान्तिकारीका उपाध्यक्ष विजय गौतम, उपमहासचिव जीपी मैनाली, केन्द्रीय सचिव प्रवीण अधिकारी लगायतले पनि सम्बोधन गरेका थिए। दर्शकबन्धु, कोरोना महामारीसँगै वैशाखको दोस्रो साता बन्द भएका काठमाडौँ महानगरपालिकाका विद्यालय आजदेखि सञ्चालनमा आएका छन्। काठमाडौँ महानगरपालिकाले आवश्यक मापदण्ड पालना गराएर विद्यालय सञ्चालनमा ल्याउन सक्ने निर्णय गरेपछि यहाँका विद्यालय सञ्चालन हुने भएका हुन्। दशैंको मुखमा विद्यालय सञ्चालन गर्ने महानगरपालिकाको निर्णयले भने अभिभावक अन्यलमा परेका छन्। काठमाडौँ बसन्तपुर निवासी यशोदा थापा भन्छन्, कोरोनाको डर कायमै छ, दशैं आइसक्यो, कोरोना खोप लगाएको छैन, यो हप्ता मात्रै विद्यालय पठाएर के गर्नु भन्दै अभिभावकहरूले बताउन थालेका छन्। तर महानगरपालिकाको विद्यालय सञ्चालन गर्ने निर्णय बाध्यकारी भने छैन। सञ्चालन गर्न चाहने विद्यालयहरूलाई स्वास्थ्य मापदण्ड पूरा गरी सञ्चालन गर्न सकिने निर्णय महानगरपालिकाले गरेको छ। त्यसो त काठमाडौँ उपत्यकामा यसअघि पनि केही विद्यालय सञ्चालन भइरहेका छन् भने महानगरपालिकाले यही असोज 10 गते आइतबारदेखि भौतिक रूपमा नै विद्यालय खोल्ने निर्णय बिहिबार गरेको थियो। सरकारले 12 देखि 18 वर्ष उमेरसम्मका बालबालिकाका लागि फाइजर र मोडर्ना नामक कोरोना भाइरस विरुद्धको खोप दिने तयारी समेत गरेको छ। काठमाडौँ जिल्लामा 19 वर्ष माथिका सबैलाई कोरोना विरुद्धको भेरिसेल खोप पनि लगाइने बताइएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार असोज 11 गतेदेखि लक्षित उमेर समूहभन्दा माथि सबैलाई लगाउने जनाइएको छ। कार्यालय अनुसार असोज 11 गतेदेखि 3 दिनसम्म भेरिसेल खोपको पहिलो डोज लगाइनेछ भने खोपका लागि विद्युतीय दर्ता नम्बर अनिवार्य लिएर जानुपर्नेछ भन्दै बताइएको छ। विशेष गरी काठमाडौँ महानगरका विद्यालय आजदेखि सञ्चालन हुने भएका छन्। त्यसैगरी दर्शकबन्धु, तपाईँहरूमाझ कक्षा 12 को नतिजा सम्बन्धी पनि केही जानकारी दिन चाहे। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा तिहारपछि मात्र प्रकाशित गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले तिहारपछि नतिजा प्रकाशित गर्ने योजनासहित उत्तर पुस्तिका परीक्षणको काम सुरु गरेको जानकारी समेत दिनुभएको छ। कोभिड-19ले रोकेको परीक्षा गत भदौ 30 गतेदेखि सुरु भई गत शुक्रबार सकिएको थियो भने उत्तर पुस्तिका परीक्षण सुरु भएको छ, अध्यक्ष पौडेलले भनेका छन्। तिहार पछाडि नतिजा प्रकाशित गर्ने हाम्रो लक्ष्य रहेको छ। उनका अनुसार सम्भवतः सबै उत्तर पुस्तिका जाँच गर्ने काम सकिएमा कार्तिक महिनाभित्रै नतिजा प्रकाशित गरिनेछ। करिब 4 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिएका छन् भने बोर्डले परीक्षा भौतिक उपस्थितिमै सञ्चालन गरेको थियो। विशेष गरी कक्षा 12 को नतिजा तिहारपछि मात्र प्रकाशित हुने बताइएको छ। दर्शकबन्धु, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको छ। आज बिहान देशभरको मौसम आंशिकदेखि सामान्य बदली भएको छ भने दिउँसो बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा पानी पर्ने मौसमविद मन्जु बासीले जानकारी दिएकी छिन्। बेलुका पनि देशका विभिन्न स्थानमा मेघगर्जनसहित हल्का पानी पर्ने सम्भावना रहेको छ। शनिबार राति लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशका विभिन्न स्थानमा पानी परेको थियो। मनसुन बाहिरिने क्रममा रहेकाले भीषण वर्षाको सम्भावना भने नरहेको महाशाखाले जनाएको छ। विशेष गरी आज देशका विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको छ।
दर्शकबन्धु, कलाकार पल्पसा डंगोल मृगौला प्रत्यारोपणको पर्खाइमा रहेकी छिन्। हामीसँग कुरा गर्दै पल्पसाले आफू मृगौला प्रत्यारोपणको पर्खाइमा रहेको जानकारी दिएकी छिन्। उनले भनेकी छिन्, परिवारबाटै मृगौला दिँदै हुनुहुन्छ, मृगौला दिएको भनेर मेरो स्वास्थ्य चेक जाँच भइसकेको छ, सरकारी कामहरू भने बाँकी छ, दसैँ तिहारपछि प्रत्यारोपण गर्ने तयारी रहेको छ। उनका अनुसार त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण हुनेछ भन्दै बताइएको छ। विगत 8 वर्षदेखि उनले आफ्नो मृगौलाको समस्याबारेमा थाहा पाएकी थिइन्। त्यसयता परिवारका सदस्यलाई जानकारी नदिई उनले मृगौलाको उपचार गराउँदै आएकी थिइन्। तर गत जेठमा श्वास प्रश्वासमा समस्या भएपछि त्रिवी शिक्षण अस्पताल भर्ना भएकी थिइन्। चेक जाँचका क्रममा उनले दुवै मृगौलाले काम गर्न छाडिसकेको डाक्टरले बताएका थिए भने त्यसयता उनले सातामा 2 पटक नियमित डायलाइसिस गराउँदै आएकी छिन् भन्दै बताइएको छ। अस्पतालमा झन्डै 3 महिना बिताएपछि 3 साता अगाडि उनी डिस्चार्ज भएकी थिइन्। उनी अहिले आफ्नो स्वास्थ्यमा धेरै सुधार भएको बताउँछिन्। बाँच्छु जस्तो लागेको थिएन, पल्पसाले भनिन्, अहिले धेरै ठिक भएकी छु, एकदमै आत्मविश्वास बढेको छ, खाना खान पनि रुचि लाग्छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी धेरै ठिक भए, अब मृगौला प्रत्यारोपणको पर्खाइमा छु भन्दै पल्पसाले भनेकी छन्। दर्शकबन्धु, मोडल गरिमा शर्मा म्युजिक भिडियोमा व्यस्त रहेकी छिन्, तर व्यस्त भए पनि उनको कामको चर्चा भने खासै हुँदैन। उनले कहिले नायक पल शाहसँगको निकटताका कारण चर्चामा हुन्छन् त कहिले टिकटकमा उनले गर्ने विभिन्न खालका क्रियाकलापले उनको चर्चा हुने गर्छ। मोडलिङ दुनियाँमा प्रवेश गरेको छोटो समयमा नै गसिपमा बोल्न थालेकी गरिमाले आफ्नो कामका कारण चर्चा कहिले पाउने हुन् त्यो त समयले नै बताउनेछ। केही समय अगाडि मोडल तथा गायक दुर्गेश थापासँग टिकटक लाइभमा बोलेको कुराले गरिमाको चर्को आलोचना भएको थियो। गरिमाले टिकटकमा के बोल्नुहुन्छ र के बोल्नु हुँदैन भन्ने समेत भेउ पाइनन्। यसले उनलाई आजसम्म पनि समस्या परिरहेको छ। उनले भनिन्, गरिमाले आफूले टिकटक लाइभमा आएर गल्ती गरेको भन्दै आगामी दिनमा सतर्क भएर अगाडि बढ्ने बताएकी छिन्। उनले भनिन्, त्यस्तो सानो कुराले ठुलो रूप लिन्छ भनेर मैले सोचेको पनि थिइनँ। शनिबार आफू अभिनीत म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा उनले अगाडि भनिन्, आफूलाई ठुलो भइसकेछु भन्ने महसुस गरेँ, त्यसलाई म आफ्नै गल्ती मान्छु। अर्को पटकमा म सतर्क हुन वा त्यसरी लाइभमा आउने गर्दिनँ। त्यसै त आफू त्यसरी लाइभमा नबसेको पनि गरिमाले बताएकी छन्। विशेष गरी दुर्गेशसँग टिकटक लाइभमा आउँदा गल्ती भएकै हो भन्दै गरिमा शर्माले भनेकी छन्। दर्शकबन्धु, नेपालले 12वटा मुलुकका नागरिकहरूलाई अनराइभल भिसा सुविधा नदिने भएको छ। अध्यागमन विभागका अनुसार यसरी अनराइभल भिसा नपाउने मुलुकमा बढी द्वन्द्वग्रस्त क्षेत्र मुलुक रहेका छन्। नेपालले कोभिड-19 विरुद्धको खोप प्राप्त गरी 14 दिनमा पूरा गरेको विदेशी नागरिकहरूलाई बिहिबारबाट अनराइभल भिसा खुला गरेको थियो। विभागले 72 घण्टाभित्रको PCR report साथमा लिएर आएमा अध्यागमन बिन्दुबाटै भिसा दिने निर्णय गरेको थियो भने तर विभागले जारी गरेको सूचना अनुसार Nigeria, Ghana, Zimbabwe, Switzerland, Cameroon, Somalia, Liberia, Ethiopia, Iraq, Palestine, Afghanistan र सिरियाका नागरिकले नेपाली अध्यागमन बिन्दुमा अनराइभल भिसा पाउने छैनन्। उनीहरूले अनिवार्य रूपमा विदेश स्थित तोकिएको नेपाली कूटनीतिक नियोगबाट भिसा लिएर नेपाल आउनुपर्नेछ भन्दै बताइएको छ। यसका लागि आकस्मिक राहदानीको वाहकले समेत अनिवार्य रूपमा कूटनीतिक नियोगबाट भिसा लिनुपर्ने विभागले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। विशेष गरी हामीले बताएका यी 12 मुलुकका नागरिकले अबदेखि नेपालमा अनराइभल भिसा नपाउने भएका छन्। दर्शकबन्धु, सत्तारूढ गठबन्धनले राजनैतिक दल सम्बन्धी अध्यादेशबारेमा तत्काल निर्णय लिन र केही दिनभित्र मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले केही दिनभित्र मन्त्री परिषद विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। गठबन्धनमा संसदीय दल वा केन्द्रीय समितिको 20% जुटाएर दल विभाजन गर्ने गरी ल्याइएको राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधेयक ल्याउने भन्ने विवाद रहेको छ। विशेष गरी अध्यादेशबारेमा तत्काल निर्णय गर्न प्रधानमन्त्रीलाई सत्ता गठबन्धनको बैठकले आग्रह गरेको छ। त्यसैगरी प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले चीनमा एमबीबीएस अध्ययन गरेका तथा इन्टर्नसिप गर्न नपाएका विद्यार्थीलाई कूटनीतिक पहल गरेर चीन पठाउन निर्देशन समेत दिएको छ। आइतबार बसेको समितिको बैठकले चीनमा एमबीबीएस गरेका विद्यार्थीले इन्टर्नसिप गर्न बाँकी छ भन्ने कूटनीतिक पहल गरेर उतै पठाउन निर्देशन समेत दिएको छ। दर्शकबन्धु, सत्तारूढ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य एवं प्रवक्ता कृष्णबहादुर महराले अमेरिकी सहयोग परियोजना एमसीसी कुनै पनि हालतमा पास नहुने बताएका छन्। अखिल क्रान्तिकारी लुम्बिनी प्रदेश कमिटिको प्रथम सम्मेलनको उद्घाटन समारोहलाई शनिबार सम्बोधन गर्दै महराले भने, तपाईँहरू ढुक्क हुनुहोस्, एमसीसी कुनै पनि हालतमा पास हुँदैन। उनले एमसीसीलाई नेपालमा टेकेर चीनलाई घेर्ने रणनीतिको संज्ञा पनि दिएका छन्। एमसीसीको प्रक्रिया बढाउँदा आर्थिक सहयोगको विषयमा मात्र राखिएकोमा अहिले अमेरिकाले सैन्य गठबन्धनहरूमा रूपान्तरण गरेको उहाँको भनाइ समेत रहेको छ। विशेष गरी एमसीसी कुनै पनि हालतमा पास हुँदैन भन्दै महराले भनेका छन्। दर्शकबन्धु, नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा अवरोध गरिरहेको आरोप लगाएका छन्। उपमहासचिव पौडेलले सो विमानस्थलको दोस्रो चरणको काम तत्काल अघि बढाउन पनि सरकारसँग माग गरेका छन्। रूपन्देहीको भैरवा निर्मित उद्योग व्यापार संगठनको कार्यालय भवनको शनिबार उद्घाटन गर्दै सो विमानस्थलको कामलाई अघि बढाउन एसियाली विकास बैंक एडिबीसँग शीघ्र सम्झौता गरेर बजेटको आवश्यक व्यवस्थापन मिलाउन पनि सरकारलाई आग्रह गरेका छन्। उपमहासचिव पौडेलले सो विमानस्थलको दोस्रो चरणको काम अविलम्ब गराउन दबावकारी भूमिका निर्वाह गर्न पनि स्थानीयवासीलाई आह्वान गरेको छ। सेकेन्ड फेजको निर्माणको काम अघि बढाउन एडिबी 7 अर्ब लगानी गर्न तयार रहेको समेत बसेको बताइएको छ। विशेष गरी गौतम बुद्ध विमानस्थलको काममा विलम्ब गरे मान्ने हुन्न भन्दै विष्णु पौडेलले भनेका छन्।
दर्शकबन्धु, पाँच दलीय सत्तारूढ गठबन्धनको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। मन्त्री परिषद विस्तार बारेमा छलफल गर्नका लागि बसेको गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ भने सरकारलाई पूर्णता दिने विषयमा परिणाममुखी ढंगले काम अगाडि बढाउने शीर्ष नेताहरूलाई जिम्मेवारी दिएको जनता समाजवादी पार्टीको अध्यक्ष महेन्द्र राय यादवले जानकारी दिनुभएको छ। उनले भनेका छन्, मन्त्री परिषद विस्तारलाई अब ढिलाइ गर्न हुन्न भन्ने कुरामा सबै दलका नेता एकमत हुनुहुन्छ। त्यसैले अब तत्कालै दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाएर सरकारले पूर्णता पाउँछ भन्दै उहाँले बताउनु भएको हो। विशेष गरी मन्त्री परिषद विस्तारमा अध्यादेशको अड्को भएको छ भने गठबन्धन बैठक निष्कर्षविहीन टुङ्गिएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत डडेलधुराको जिल्लाको परशुराम नगरपालिकाको सभापतिमा 28 वर्षका भरत जोशी निर्वाचित भएका छन्। शनिबार सम्पन्न पालिका महाधिवेशनमा 200 मत खसेकोमा जोशी 148 मत पाएर विजयी भएका थिए भने उनका प्रतिस्पर्धी पुणे जिल्ला उपसभापति धर्मानन्द भट्टले 48 मत पाए। 4 मत बदर भएको मतदान अधिकृतले जनाए। उपसभापतिमा जयबहादुर साउद र सचिवमा खगेन्द्र बहादुर सिंह विजयी भयो भन्दै बताइएको छ। विशेष गरी देउवाको गृह जिल्लामा 28 वर्षीय जोशी नगर सभापतिमा विजयी भएका छन्। दर्शकबन्धु, प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले पोखराको मणिपाल शिक्षण अस्पताल किनबेचको सम्झौता पत्र उपलब्ध गराउन निर्देशन दिएको छ। आइतबार बसेको समितिको बैठकले मणिपालको सेयर किनबेचको सम्झौता उपलब्ध गराउन र बेचबिखन भएको हो या होइन जानकारी गराउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। भारतीय लगानीकर्ताको स्वामित्वमा रहेको मणिपाल पोखराका दुई व्यवसायीले किनेको सार्वजनिक भएको थियो। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।